हामीले त घोषित रूपमै यो सरकार अथवा यो सत्ता सहकार्य पुरा अवधि चल्नुपर्छ भनेर सार्वजनिक रूपमा भन्दै पनि आएका थियौँ र हामीले तदनुरूप भूमिका पनि खेल्दै आएका हौँ। निश्चय नै सरकारका केही निर्णयहरू, निर्णय प्रक्रियाहरूको बारेमा हाम्रा रिजर्भेसन्सहरू थिए र त्यसमा हामीले छलफल पनि गरेका हौँ। तर ती कुनै पनि रिजर्भेसन, चाहे बजेटसँग सम्बन्धित रिजर्भेसन्सहरू, बजेट नीति कार्यक्रमहरूमा उहाँहरूले यो सरकार निर्माणको आर्किटेक्ट नेकपा एमाले हो र सबभन्दा ठुलो साझेदार हो भन्ने कुराले झन्डै झन्डै बिर्सिनु भएको अवस्था हुँदाहुँदै पनि हामीले त्यसलाई पास गऱ्यौँ। अरू केही विषयहरू थिए, ती चाहिँ सत्ता सहकार्य बदल्नु पर्ने तहसम्मका थिँदै थिएनन्। हामी त यही सरकार अगाडि बढ्छ, अगाडि बढाइरहनुपर्छ भन्ने मान्यतामै एकोहोरो लागिरहेका थियौँ। तर यसबिचमा अचानक गत हप्तादेखि राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग सिर्जना भयो। बहालवाला प्रधानमन्त्री स्वयंले एक खालको वैकल्पिक सरकारको बहस सुरु गर्नुभयो। त्यो पनि सत्ता साझेदार कसैसँग सल्लाह नगरिकन प्रमुख प्रतिपक्षी दलसँग राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो, तपाईँहरू आउनुहोस् भन्ने ढङ्गले। त्यो राष्ट्रिय सरकारको आवश्यकता के थियो, सन्दर्भ के थियो, त्यसको औचित्य र आवश्यकता के हो, त्यसले के काम गर्छ, अहिलेको बहुमतको सरकार के मानेमा अपर्याप्त भएर त्यो बाटोमा जानुपर्ने हो भन्ने कुरा कहिले पनि छलफल भएन। सत्ताको मुख्य घटकसँग छलफलै नगरिकन प्रमुख विपक्षीसँग यो छलफल भएर हामीले प्रमुख विपक्षीबाट यस्तो छलफल, प्रधानमन्त्रीले यस्तो प्रस्ताव गर्नुभयो भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउनुपर्ने परिस्थिति सिर्जना भयो। यो चाहिँ धेरै सिरियस कुरा हो। यो प्रश्नलाई नेकपा एमाले निकै गम्भीरतापूर्वक लिएको कुरा सत्य हो। हामीले उहाँलाई सोध्यौँ पनि, उहाँले पहिले त यस्तो कुरा हुँदै नभएकै कुरा जस्तो गर्नुभयो, पछि सामान्य रूपमा यसको कुनै राजनीतिक अर्थ छैन, त्यस्तो कनोटेसन छैन भन्ने अर्थमा सामान्यीकरण गर्ने प्रयास त गर्नुभयो। तर अब हामीलाई स्वाभाविक रूपले यसले हाम्रा सामु केही प्रश्नहरू खडा गरिदियो। गत वर्ष पनि पुस 10 गते हाम्रै प्रस्तावमा उहाँ प्रधानमन्त्री बन्नुभयो, तर 15 दिन बित्दा नबित्दै रात त्यसलाई त्यो सरकारको दायरा फराकिलो बनाउने क्रममा उहाँले नेपाली कांग्रेससँग विश्वासको मत लिनुभयो र नेकपा एमालेलाई किक आउट गर्नुभयो। यो पृष्ठभूमि हुँदा हाम्रा मनमा, नेकपा एमालेका मनमा सन्देहहरू उठ्नु स्वाभाविक थियो। हामीले छलफल गऱ्यौँ तर निष्कर्षमा पुग्ने स्थिति बनेन। नेपाली कांग्रेसले चाहिँ उहाँको प्रस्तावलाई स्वीकार नगरेको अवस्था हो। बरु नेपाली कांग्रेसले अब यही ढङ्गले त यो सरकार पनि धेरै जान सक्दैन, राजनीतिक स्थायित्वको निम्ति अलिक फराकिलो ढङ्गले सोचौँ, हामी उहाँहरूको नेतृत्वमा जान सक्ने अवस्था छैन, बरु तपाईँले नेतृत्व गरेर सबैलाई समेट्ने एउटा वातावरण बनाऊँ भन्ने खालको छलफल भइसकेपछि हामी यो निष्कर्षमा पुगेका हौँ।